नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय तहको पहिलो चरणको निर्वाचनमा अहिलेसम्म 37 नगरपालिका र 160 गाउँपालिकाको मत परिणाम सार्वजनिक। अधिकांश ठाउँमा एमाले र कंग्रेस बीच नै प्रतिस्पर्धा। पूर्वाञ्चलका जिल्ला निर्वाचन कार्यालयद्वारा दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि तयारी सुरु। मतदाताको धेरै सहभागिता र मतपत्र बदर नहोस् भन्ने उद्देश्यका साथ मतदाता शिक्षा कार्यक्रम सञ्चालन। संसदको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुँदै संसदको बजेट अधिवेशन यसै साता बोलाइने। पाकिस्तानको जेलमा कैद रहेका भारतीय नागरिक कुलभूषण जाधवको फाँसीमा अन्तर्राष्ट्रिय न्यायालय the international court of जस्टिसद्वारा अन्तिम रोक। र नेपालको ब्वाइज टिम एसियाली अन्डर 12 टिम च्याम्पियनसिपको फाइनल चरणका लागि छनौट। आज भएको सेमिफाइनलमा नेपालले भारतलाई 2-1 ले हरायो।
अब स्थानीय तह निर्वाचन सम्बन्धी समाचार। स्थानीय तहको पहिलो चरण अन्तर्गतको निर्वाचनको मत गणना जारी छ। पछिल्लो मत परिणामहरू आउने क्रम पनि जारी छ। हामी तपाईहरूलाई 34 जिल्लाबाट 24 घण्टा हाम्रा सहकर्मीहरूसँग प्रत्यक्ष सम्पर्कमा रही मत परिणामका पछिल्ला जानकारीहरू दिइरहेका छौँ। यसै क्रममा जाउलाखेलबाट हाम्रा सहकर्मी सुबिन्द्र श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुबिन्द्रजी, के छ ललितपुर महानगरपालिकाको पछिल्लो अपडेट?
समृद्धिजी, यहाँ ललितपुर महानगरपालिकाको मतगणना भइरहेको यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा यो जावलाखेल स्थित यो भवनमा भइरहेको मतगणना निकै सुस्त गतिमा भइरहेको छ। कर्मचारीहरू दक्ष नभएका कारणले गर्दाखेरि यस्तो भइरहेको भन्ने गुनासो पनि आइरहेको छ भने अर्कोतर्फ प्रत्याशी उम्मेद्वारहरूका प्रतिनिधिहरूले त्यो मतगणनालाई एकदम सूक्ष्म ढङ्गले त्यसको सबै मतहरूलाई हेर्न खोजेको र मतको पत्रको आकार पनि निकै ठुलो भएको कारणले गर्दाखेरि पनि निकै ढिलो भएको कुराहरू आइरहेको छ। तथापि हिजो मतगणना भइसकेको समेत आज परिणाम आउनको लागि सकिरहेको छैन। हिजो राति 11 बजेदेखि मतगणना सुरु भएको वडा नम्बर 11 र 12 को अझसम्म पनि मत परिणाम आउन सकेको छैन। हामीलाई पछिल्लो जानकारी भएको वडा नम्बर 10 सम्मको मतगणना अनुसार नेकपा एमालेका उम्मेद्वारले 9727 मतका साथ लिड गरिराख्नु भएको छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका उम्मेद्वारले 9414 मत प्राप्त गर्नुभएको छ। यो मत परिणाम हेर्दा निकै ढिलो भइरहेको छ। यहाँ 14 नम्बर वडासम्मको मतगणना सुरु भइसकेको भए पनि हामीलाई अहिलेसम्म 10 नम्बर वडाको मात्रै मतगणनाको मत परिणाम सुनाइएको छ। समृद्धिजी,
सुबिन्द्रजी, जस्तो आज चौथो दिन लगभग लगभग सकिने बेला भइसक्यो, यहाँ पहिलो दिनदेखि नै ललितपुरमा केन्द्रित रहेर मतगणनाको पछिल्लो जानकारी हामीलाई गराइरहनु भएको छ। पहिलो दिनदेखि अहिलेसम्मको काम गराइको स्थिति हेर्दाखेरि अब मतगणनाको प्रक्रिया कुन ढंगमा अगाडि बढिरहेको छ, जानकारी गराइदिनुहोस् न।
यो तरिकाले जसरी यो सुस्त गतिमा भइरहेको छ, यदि यस्तै तरिकाले हुने हो भने सम्पूर्ण मतको गणना सकिन र मत परिणाम आउनका लागि हामीले अझै एक हप्ता भन्दा बढी कुर्नुपर्ने अवस्था देखिन्छ। किनभने अहिले जुन किसिमले मत गणना भइसकेका वडाहरूका समेत मत परिणाम आउनका लागि ढिलो भइरहेको छ, त्यो हिसाबले हेर्ने हो भने 29 वडा रहेका ललितपुर महानगरपालिकामा अहिलेसम्म 10वटा वडाको मात्रै मत परिणाम आएको छ। 14वटाको मतगणना भइरहेको छ। 4 दिनमा 14वटाको मतगणना हुनु भनेको यो एकदम सुस्त हो र दुईवटा स्थानमा मतगणना भइरहेको हामीलाई प्राप्त जानकारी अनुसार यो मतगणना स्थल बढाउने भनिए पनि कर्मचारीहरू, दक्ष कर्मचारीहरूको अभावका कारणले गर्दा बढाउन नसकिएको र स्थान अभावको कारणले बढाउन नसकिएको हामीलाई जानकारी भएको छ। यदि यस्तै तरिकाले सुस्त गतिमा जाने हो भने एक हप्ता भन्दा अझ बढी नै कुर्नुपर्ने हामीलाई यस्तो किसिमको वातावरण देखिन्छ।
हस् सुविन्द्रजी, जानकारीका लागि धन्यवाद।
समृद्धिजी।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुविन्द्र श्रेष्ठ, जावलाखेलबाट ललितपुर महानगरपालिकाको मतगणना स्थल, जहाँ नेकपा एमाले अहिले 9727 मतका साथ अग्रस्थानमा छ। पछिल्लो जानकारी अनुसार भने नेपाली कंग्रेस 9414 मतका साथ दोस्रो स्थानमा रहेको छ। यी जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो। स्थानीय तहको पहिलो चरणको निर्वाचन अन्तर्गत अहिलेसम्म 39 नगरपालिका र 161 गाउँपालिकाको मत परिणाम सार्वजनिक भएको छ। अहिलेसम्मको मतगणनामा 18 नगरपालिका र 63 गाउँपालिका सहित नेकपा एमाले 81 स्थानमा विजय हासिल गर्दै अग्रस्थानमा रहेको छ। यस्तै 14 नगरपालिका र 63 गाउँपालिका सहित नेपाली कंग्रेसले 77 स्थानमा जीत हात पारेको छ। यसैगरी माओवादी केन्द्र 7 नगरपालिका र 29 गाउँपालिका सहित 36 स्थानमा विजयी भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 1, राष्ट्रिय जनमोर्चाले 1 र नयाँ शक्ति पार्टीले 1 स्थानमा विजय हासिल गरेका छन्। 3वटा गाउँपालिकामा भने स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। पछिल्लो मत परिणाम अनुसार लमजुङको सुन्दर बजार नगरपालिकाको प्रमुखमा एमालेका जनक मिश्र र उपप्रमुखमा नेपाली कंग्रेसका ज्ञानु शाह विजयी हुनुभएको छ। यस्तै सल्यानको बनगाड कुपिण्डे नगरपालिकाको प्रमुखमा एमालेका गोविन्द कुमार पुन र उपप्रमुखमा माओवादीकी मन्जु ऐरी विजयी हुनुभएको छ। नुवाकोटको सूर्यगढी गाउँपालिकाको अध्यक्षमा कंग्रेसका सन्तमान तामाङ र उपाध्यक्षमा मन्जु बुढाथोकी विजयी हुनुभएको छ। दोलखाको तामाकोशी गाउँपालिकाको अध्यक्षमा एमालेका ईश्वर चन्द्र पोखरेल र उपाध्यक्षमा उर्मिला खड्का विजयी हुनुभएको छ। यस्तै स्याङ्जाको वालिङ नगरपालिकाको प्रमुखमा कंग्रेसका दिलीप खाँड र उपप्रमुखमा कल्पना तिवारी विजयी हुनुभएको छ। तनहुको ब्यास नगरपालिका प्रमुखमा कंग्रेसका वैकुण्ठ नेउपाने र उपप्रमुखमा मीरा जोशी विजयी हुनुभएको छ। यस्तै सुर्खेतको गुर्वाकोट नगरपालिकाको प्रमुखमा कंग्रेसका हस्तबहादुर पुन र उपप्रमुखमा मैना विक विजयी हुनुभएको छ। गोर्खाको सोलेकोट गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका विष्णु भट्ट र उपाध्यक्षमा सनमाया गुरुङ विजयी हुनुभएको छ। यस्तै पर्वतको कुस्मा नगरपालिकाको प्रमुखमा कंग्रेसका रामचन्द्र जोशी र उपप्रमुखमा सीता काफले विजयी हुनुभएको छ। नुवाकोटको मेघाङ गाउँपालिकाको अध्यक्षमा कंग्रेसकी आशा तामाङ र उपाध्यक्षमा शान्ति लामा विजयी हुनुभएको छ। यस्तै धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाको अध्यक्षमा एमालेका शम्भु थापा र उपाध्यक्षमा कंग्रेसकी देवी कुमारी पाण्डे विजयी हुनुभएको छ। पर्वतको मोदी गाउँपालिकाको अध्यक्षमा एमालेका प्रेम पौडेल र उपाध्यक्षमा सेती महत विजयी हुनुभएको छ। ललितपुरको गोदावरी नगरपालिकाको प्रमुखमा कंग्रेसका गजेन्द्र महर्जन र उपप्रमुखमा मुना अधिकारी कुँवर विजयी हुनुभएको छ। यस्तै धादिङको गल्छी गाउँपालिका अध्यक्षमा एमालेका कृष्ण हरि श्रेष्ठ र उपाध्यक्षमा राधा तिमल सिन्हा विजयी हुनुभएको छ। धादिङ बेनीघाट रोराङ गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका हरि डल्लाकोटी र उपाध्यक्षमा कंग्रेसका देवी प्रसाद सिलवाल विजयी हुनुभएको छ। नवलपरासीको गैडाकोट नगरपालिकाको प्रमुखमा एमालेका छत्रराज पौडेल र उपप्रमुखमा कंग्रेसका विष्णु सापकोटा विजयी हुनुभएको छ। यस्तै तनहुको भीमाद नगरपालिका प्रमुखमा नेकपा एमालेका मेख बहादुर थापा र उपप्रमुखमा एमालेकै शारदा खनाल विजयी हुनुभएको छ। सिन्धुलीको तीनपाटन गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका कर्णबहादुर थापा मगर र उपाध्यक्षमा एमालेकी पदम माया तामाङ विजयी हुनुभएको छ। गोर्खाको आरुघाट गाउँपालिका अध्यक्षमा कंग्रेसका पूर्णबहादुर दाहाल र उपाध्यक्षमा कल्पना नेपाली विजयी हुनुभएको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाको प्रमुखमा एमालेका निमु फुन्जो शेर्पा र उपप्रमुखमा एमालेकी सुशीला पाखरिन विजयी हुनुभएको छ। सिन्धुपाल्चोकै सुनकोशी गाउँपालिकाको अध्यक्षमा कंग्रेसका श्रवण कुमार जीसी र उपाध्यक्षमा लक्ष्मी पौडेल विजयी हुनुभएको छ। यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको प्रमुखमा एमालेका डम्बर बहादुर अर्याल र उपप्रमुखमा भगवती नेपाल विजयी हुनुभएको छ। सुर्खेतको सिमता गाउँपालिकाको अध्यक्षमा एमालेका कविन्द्र केसी र उपाध्यक्षमा चन्द्रकला शाही विजयी हुनुभएको छ। सिन्धुपाल्चोकको चौतारा साङ्गा चोकगढी नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका अमान सिंह तामाङ र उपप्रमुखमा पनि माओवादी केन्द्रकै जानुका पराजुली विजयी हुनुभएको छ। यस्तै दोलखाको सैलुङ गाउँपालिकाको अध्यक्षमा एमालेका भरत दुलाल र उपाध्यक्षमा लालमाया योन्जन विजयी हुनुभएको छ। रुकुमको 8 बिस्कोट नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका गोरख बहादुर र उपप्रमुखमा गीता नेपाली विजयी हुनुभएको छ। यस्तै लमजुङको दोर्दी गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका ओमबहादुर गुरुङ र उपाध्यक्षमा एमालेका दिलबहादुर घले विजयी हुनुभएको छ। स्याङ्जाको बिरुवा गाउँपालिकाको अध्यक्षमा एमालेका सोमप्रसाद शर्मा र उपाध्यक्षमा देवी कुमार थापा विजयी हुनुभएको छ। यस्तै स्याङ्जाकै कालीगण्डकी गाउँपालिकाको अध्यक्षमा एमालेका खिमबहादुर थापा र उपाध्यक्षमा सावित्रा थापा विजयी हुनुभएको छ। यस्तै हुम्लाको सुर्केगाड गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका कृष्ण रोकाया र उपाध्यक्षमा एमालेकै जोशी धामी विजयी हुनुभएको छ। स्याङ्जाको भिरकोट नगरपालिकाको प्रमुखमा कंग्रेसका छायाराम खनाल र उपप्रमुखमा कंग्रेसकै सीमा केसी विजय हुनुभएको छ। स्याङ्जाको गल्याङ नगरपालिकाका प्रमुखमा एमालेका भोपराज अधिकारी र उपप्रमुखमा पनि एमालेकै देवीसरा थापा विजय हुनुभएको छ। यस्तै जाजरकोटको जुनी चाँदे गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका कृष्ण बहादुर केसी र उपाध्यक्षमा माओवादीकै शिव आचार्य विजय हुनुभएको छ। यस्तै मुगुको छायानाथ रारा नगरपालिका प्रमुखमा कंग्रेसका हरिजङ शाही र उपप्रमुखमा एमालेकी सुन्तला रोकाया विजय हुनुभएको छ। यस्तै धादिङको गंगा जमुना गाउँपालिका अध्यक्षमा एमालेका बलबहादुर अधिकारी र उपाध्यक्षमा एन्जेला तामाङ विजय हुनुभएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका अध्यक्षमा कंग्रेसका योगेन्द्र सिंह तामाङ र उपाध्यक्षमा मन्जु आचार्य विजय हुनुभएको छ। नुवाकोटको लिखु गाउँपालिका अध्यक्षमा कंग्रेसका ध्रुव श्रेष्ठ र उपाध्यक्षमा एमालेकी रोजिना राई विजय हुनुभएको छ। यस्तै रामेछापको लिखु गाउँपालिका अध्यक्षमा एमालेका गोविन्द बहादुर खड्का र उपाध्यक्षमा वीर शिखा दाहाल विजय हुनुभएको छ। यस्तै दैलेखको भगवती माई गाउँपालिकाको अध्यक्षमा एमालेका दान बहादुर थापा र उपाध्यक्ष अमृता सिंह विजय हुनुभएको छ। दैलेखको नौमुले गाउँपालिकाको अध्यक्षमा कंग्रेसका भदे बुढा मगर र उपाध्यक्षमा अमृता सिंह सहित विजय हुनुभएको छ। यस्तै पर्वतको जलजला गाउँपालिकाको अध्यक्षमा कंग्रेसका यामबहादुर मल्ल र उपाध्यक्ष सीमा पुन विजय हुनुभएको छ। कालीकोटको पचाल झरना गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका खडक सेजुवाल र उपाध्यक्षमा माओवादीकै तारा न्यौपाने विजय हुनुभएको छ। यस्तै कालीकोटको पलाता गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका लक्ष्मण बहादुर बम र उपाध्यक्षमा माओवादीकै दाना न्यौपाने विजय हुनुभएको छ।
हामी अब भक्तपुरतर्फ लाग्दैछौँ। भक्तपुरबाट हाम्रा संवाददाता नारायण किलम्बु अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नारायणजी, भक्तपुरको पछिल्लो मत परिणाम के छ?
हजुर, भक्तपुर जिल्लाको चारवटा नगरपालिकामा अहिले पनि मतगणना जारी छ। भक्तपुर नगरपालिकाको पछिल्लो परिणाम अनुसार नेपाल मजदुर किसान पार्टीले अग्रता कायमै गरेको छ। पछिल्लो परिणाम अनुसार भक्तपुर नगरपालिकाको वडा नम्बर 6 को सम्पन्न मतगणना अनुसार हरिराम सुवाल नेमकिपाका वडा अध्यक्ष पदका उम्मेद्वार हरिराम सुवाल नेतृत्व सबै पुरै प्यानल नेमकिपाका पुरै प्यानल विजयी भएको छ। उहाँहरू एकछिन अघि मात्र चाहिँ विजय र्याली गरेर अघि बढिरहेको अवस्था छ। भक्तपुर नगरपालिकाको मेयर पदका लागि सुनिल प्रजापतिले 14,242 मत ल्याएर अग्रस्थानमा रहेको छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वार रामप्रसाद कासुलाले 5,050 मत ल्याएर पछ्याइरहेको छ। यो भक्तपुर नगरपालिकाको सन्दर्भमा निकै फराकिलो मत अन्तरले नेमकिपाका उम्मेद्वार अघि रहेको छ। यसैगरी यो भक्तपुर नगरपालिकाकै हकमा नेकपा एमालेका उम्मेद्वारले 2,636 मत ल्याएर तेस्रो स्थानमा रहेको छ। यो भक्तपुर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5 र 6 वडामा पुरै प्यानल नेमकिपाका उम्मेद्वार विजयी भएको छ। यो भक्तपुर जिल्लामा 52,930 मतदाता रहेकोमा 44,194 मत खसेको थियो, अर्थात् 83.550% मत खसेको थियो। यो भक्तपुर नगरपालिका देशभरिकै बढी मतदाता रहेको नगरपालिका पनि हो। भक्तपुर जिल्लाकै अर्को नगरपालिका मध्यपुर थिमी नगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रसरता लिइरहेको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार अस्त कवैले 4,034 मत ल्याएर अग्रस्थानमा रहेको छ भने नेकपा एमालेका उम्मेद्वारले 3,725 मत ल्याएर पछ्याइरहेको अवस्था छ भने माओवादी केन्द्रले 183 मत ल्याएको अवस्था छ मध्यपुर थिमी नगरपालिकाको हकमा। यसैगरी भक्तपुर जिल्लाकै अर्को नगरपालिका सूर्यविनायक नगरपालिकामा पनि नेपाली काङ्ग्रेसले अग्रसरता लिइरहेको छ। नेपाली काङ्ग्रेसका मेयरतर्फका उम्मेद्वारले 4,476 मत ल्याएर अग्रस्थानमा रहेको छ भने काङ्ग्रेसका उम्मेद्वारले पछ्याइरहेको छ। नेकपा एमालेका उम्मेद्वारले 3,205 मत ल्याएर चाहिँ पछ्याइरहेको अवस्था छ। तेस्रो स्थानमा राप्रपाका उम्मेद्वारले
नारायणजी, यहाँले भन्नुभयो मतगणना जारी छ र अब कति ठाउँमा मतगणना गर्न बाँकी छ र यसको अन्तिम परिणाम कहिलेसम्म आउला?
हजुर अझै धेरै स्थानमा मतगणना बाँकी रहेको छ अनिताजी। यो भक्तपुर नगरपालिकाको हकमा अझै चारवटा वडाहरू मतगणना बाँकी रहेको छ भने मध्यपुर थिमी नगरपालिकामा 6वटा वडाहरू मतगणना बाँकी रहेको छ। त्यसै गरी चाँगुनारायण नगरपालिकामा हिजो साँझबाट मात्र मतगणना सुरु भएको छ। अहिलेसम्म चाँगुनारायण नगरपालिका चाँगुनारायण नगरपालिकाको वडा नम्बर 1 मा पछिल्लो विवरण अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार वडा अध्यक्ष सहित पुरै प्यानल काङ्ग्रेसका उम्मेद्वार विजयी भएको छ भने हिजो साँझदेखि मात्र सुरु भएको मतगणना भएकोले अझै चाँगुनारायण नगरपालिकामा अझै 8वटा वडाहरू मतगणना गर्न बाँकी रहेको छ। यो हिसाबले पनि भक्तपुर जिल्लाको सबै नगरपालिकाहरूको मतगणना सम्पन्न गर्न अझै एक सातासम्म लाग्ने अनुमान गर्न सकिन्छ हामीले। अनिताजी।
हजुर, हस्, धन्यवाद नारायणजी। उहाँ हुनुहुन्थ्यो हाम्रा भक्तपुरबाट नारायण किलम्बु। अहिलेसम्म मतगणना जारी छ। चाँगु नारायण नगरपालिकामा हिजोबाट मात्र मतगणना सुरु भएको छ। उहाँका अनुसार अझै पनि अन्तिम परिणाम आउनका लागि चाहिँ एक साता अझै लाग्ने उहाँले हामीलाई जानकारी गराउनुभयो। अब बाँकी समाचार। लामो समयसम्म जनप्रतिनिधि विहीन बनेको स्थानीय तह अन्तर्गत पहिलो चरणको निर्वाचनका मत परिणाम आउने क्रम जारी छ। 20 वर्षपछि भएको चुनाव र परिवर्तित संरचनामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूका लागि अवसर र चुनौती उत्तिकै छन्। यही विषयमा विश्लेषक नीलाम्बर आचार्यसँग कान्तिपुर समाचारका लागि सहकर्मी नवराज पाण्डेले गर्नुभएको यो कुराकानी।
तर यो स्थानीय तहको पछिल्ला निर्वाचनका परिणामहरू आइरहेका छन्, यसलाई कसरी हेरिराख्नु भएको छ?
पहिलो कुरा त सहभागिता नै उत्साहप्रद छ र निर्वाचन हुनु नै चाहिने ठूलो महत्त्वपूर्ण कुरा हो कार्यान्वयनको निम्ति। जुन परिणाम आइराखेका छन् ती परिणाम त्यति अनअपेक्षित थिएनन्, ती अपेक्षित नै थिए। केही कुरामा मतदाताहरू आक्रोशित छन्, असन्तुष्ट छन् भन्ने देखिएको थियो, तर त्यो असन्तोष भनेको पुरापुर पार्टीलाई नै चाहिने अस्वीकार गर्ने असन्तोष नभएर पार्टीहरूलाई सच्याउन दिने, पार्टीहरूले आत्मसमीक्षा गरून्, आत्मआलोचना गरून् र आफूलाई सुधार गरून् भन्ने खालको रहेको भन्ने देखिन्छ। र अहिलेको चाहिने निर्वाचनको परिणामलाई हेरेर भन्ने हो भने नेपाली काङ्ग्रेस र एमालेमा प्रतिद्वन्द्विता देखिन्छ। कता कता एमाले नेपाली काङ्ग्रेसलाई उछिनेर अहिलेको नेपाली काङ्ग्रेसको पहिलो स्थानमा आफूलाई उभ्याउन सक्छ कि भन्ने देखा पर्छ। जहाँसम्म माओवादीको छ त्यो त धेरै पछिको तेस्रोमा छ।
सँगसँगै यसपटक चाहिँ अलिक फरक खालको अभ्यास पनि गरिएको थियो। एउटा संविधानमा नै एउटा समावेशिताको सिद्धान्त अनुसार महिला, दलित, जनजाति लगायतका आरक्षणको व्यवस्था पनि गरिएको थियो। त्यो उम्मेद्वार दिँदाखेरिदेखि अहिले निर्वाचितसम्मको परिणाम हेर्दा चाहिँ समावेशिताको सिद्धान्तलाई अपनाउने सवालमा चाहिँ के छ यहाँको टिप्पणी?
संवैधानिक बाध्यता अनुसारको समावेशिता त अपनाइएको छ। महिला त ल्याउनै पर्यो, प्रमुख उपप्रमुख मध्ये एउटा महिला त दिनै पर्यो, महिला सदस्य दिनै पर्यो, महिला दलित दिनै पर्यो, यी सबै त ऊ भएका छन्। त्यसबाहेक बाध्य नगर्दासम्म त्यसबाहेक चाहिने अन्य चाहिने प्रतिस्पर्धामा महिला आउँछन् कि भन्ने कुरामा त्यसमा त्यति उदार पार्टीहरू देखिएका छैनन्। तर जो बाध्यात्मक व्यवस्था छ त्यसले महिलाको सहभागिता र महिलालाई सशक्तिकरण गर्ने राजनीतिक रूपले गर्ने दिशामा यो अत्यन्त ठूलो ऐतिहासिक उपलब्धिको रूपमा हुनेछ।
सँगसँगै धेरै पदहरूमा महिला उपप्रमुख पदमा विजयी भएका छन्। खास गरी प्रमुखमा वा लिडिङ रोलमा चाहिँ महिलाहरू अझै पनि पछाडि परे वा त्यो खालको उम्मेदवारी दिँदा नै अलिकति त्रुटि भएको हो कि किन महिलाहरूलाई सेकेन्ड फेज मात्रै राखियो?
मैले भने नि, बाध्यात्मक कुरालाई चाहिने स्वीकार गरियो, संविधानमा बाध्यात्मक जो गरिएको थियो त्यस बाहेक चाहिने महिलालाई प्रोत्साहित गरौं भनेर राजनीतिक रूपमा पार्टीहरू अझै तयार नभएको हुन् कि भन्ने देखा पर्दछ।
जस्तै अहिले निर्वाचित भएर जो जो प्रतिनिधिहरू आइराख्नु भएको छ, लामो समयपछि यो फरक खालको संरचनामा अहिले निर्वाचित भएका छन् जनप्रतिनिधिहरू, विकास, सुशासन लगायत धेरै अपेक्षाहरू मतदाताले, जनताले गरेका छन्। अब यी निर्वाचित हुने प्रतिनिधिले अपनाउनु पर्ने भूमिका वा कस्तो भूमिका चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
निर्वाचित प्रतिनिधिहरूले स्थानीय सरकार सर, स्थानीय व्यवस्थापिका सर र केही हदसम्म स्थानीय चाहिने न्यायिक पनि अधिकार छ त्यो सर आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ र स्थानीय कुरामा सबैलाई समेट्ने र स्थानीय रूपमा सबैको चाहिने प्रतिनिधिको रूपमा आफूलाई चाहिने प्रस्तुत गरेर स्थानीय विकासका कुराहरूलाई, स्थानीय निर्माणका कुराहरूलाई, स्थानीय सामाजिक शिक्षा लगायतका कुराहरूलाई, स्थानीय पूर्वाधारका कुराहरूलाई ध्यान दिनु पर्दछ र साथसाथै जनताको चाहिने आकांक्षा, गुनासा, जनतासँगको सम्बन्धलाई राख्नुपर्छ। र अर्को कुरा के पनि छ भने यो स्थानीय सरकार र स्थानीय लोकतन्त्र भनेको एउटा पाठशाला पनि हो। मथल्नो चाहिने जानको निम्ति, जस्तो चाहिने प्रदेश सभामा, संघीय संसदमा जानुको निम्ति यसले एउटा पाठशालाको काम, अनुभव दिने काम गर्दछ र जसले गर्दाखेरि भोलि चाहिने संघीय संसदमा जाने, केन्द्रीय सरकारमा जानेहरू चाहिने बढी अनुभवी आउन सक्ने सम्भावनालाई यसले उघारेको छ।
सँगसँगै केही संरचनागत परिवर्तन भएसँगै धेरै अधिकारहरू पनि स्थानीय तहलाई प्रत्यायोजित गरिएको छ। खास लामो समयको अन्तरालपछि आफ्ना जनप्रतिनिधिहरू निर्वाचित हुँदै गर्दाखेरि यो विकास, सुशासन जस्ता धेरै कुराहरू अन्यलमा अड्किएका, त्यसले गति लिन सकिरहेको छैन। अबका जनप्रतिनिधिका चुनौतीहरू पनि के देख्नुहुन्छ?
अपेक्षा धेरै हुन्छ, धेरै पछिको चुनाव भएको छ, त्यो अनुसारको तयारी साधन हुँदैन, जस्तो भौतिक साधन पनि हुँदैन, त्यो अनुसारको प्रशिक्षण पनि पाइसकेका हुँदैनन्। त्यसकारण साधनहरू उपलब्ध गराउने, प्रशिक्षण दिने र साथसाथै चाहिने प्रतिनिधिहरूले बढेको जिम्मेवारीलाई, अहिले त संविधानले नै दिएको जिम्मेवारीलाई आत्मसात गरेर गम्भीरता साथ आफ्नो चाहिने जिम्मेवारी निर्वाह गर्ने, स्वच्छ चाहिने शासन दिन सकियो भने, जनताप्रति जिम्मेवार भएर जान सकियो भने, स्थानीय समस्यालाई पहिलाएर त्यसलाई चाहिने प्राथमिकताको अनुसार सम्बोधन गर्न सकियो भने ठुलो काम हुन्छ। नेपालले प्रगति गर्छ, अगाडि बढ्छ र हाम्रो लोकतन्त्र पनि चाहिँ तलैदेखि बलियो भएर।
पुनः स्वागत छ। स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणाम के छ भनेर हामी लमजुङतर्फ जाँदैछौँ। लमजुङबाट हाम्रा संवाददाता ऋषिरामजी हुनुहुन्छ। ऋषिजी,
हजुर, अन्त
पछिल्लो मत परिणाम के छ?
हामीलाई भर्खर मात्र जानकारी अनुसार भर्खर मात्रै लमजुङको सुन्दर बजार नगरपालिकाको मतगणना सम्पन्न भएको छ। सुन्दर बजार नगरपालिकामा नेकपा एमालेका जनक मिश्रले विजय हात पारेका छन्। उनले 1478 मत अन्तरले नेपाली काङ्ग्रेसका बद्रीमान श्रेष्ठलाई पराजित गरेका छन्। मिश्रले 4969 मत पाएका थिए भने नेपाली काङ्ग्रेसका उम्मेद्वार बद्रीमान श्रेष्ठले 3485 मत प्राप्त गरेका थिए। र हामीलाई भर्खर मात्रै यो करिब 5 मिनट अगाडि मात्रै प्राप्त जानकारी अनुसार लमजुङ सदरमुकाम बेसरमा रहेको बेसर नगरपालिकामा पनि मतगणना सम्पन्न भएको छ। बेसीशहर नगरपालिकामा पनि नेकपा एमालेका गुमान सिंह अर्याल विजय हुनुभएको छ। उहाँले कुल 7624 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा पनि नेकपा एमालेकै लक्ष्मी अधिकारी निर्वाचित हुनुभएको छ। उहाँले 7375 मत प्राप्त गर्नुभएको छ।
ऋषिरामजी, यहाँले जुन अपडेट भर्खरै 5 मिनट अगाडिको भनेर भन्नुभयो, अब कति स्थानमा चाहिँ लमजुङको कति कति स्थानमा चाहिँ मत परिणाम जारी छ र त्यो अन्तिम मत परिणाम कहिलेसम्म आउला?
अनिताजी, लमजुङमा 8वटा स्थानीय तहहरू छन्। अहिलेसम्म लमजुङमा 6वटा स्थानीय तहको अन्तिम नतिजा प्रकाशन भइसकेको छ, मतगणना सम्पन्न भइसकेको छ। लमजुङको बेसीशहर नगरपालिका, सुन्दर बजार नगरपालिका, मध्य नेपाल नगरपालिका लगायत तीनवटै नगरपालिकाको अन्तिम मत गणना प्रक्रिया सम्पन्न भएर नतिजा प्रकाशन भइसकेको छ भने जोर्दी गाउँपालिका र दुधपोखरी गाउँपालिकाको पनि मतगणना सम्पन्न भएको छ। मर्स्याङ्दी गाउँपालिकाको पनि मतगणना सम्पन्न भएको छ। अब जम्माजम्मी लमजुङमा कोडासोथार गाउँपालिका र राइमास नगरपालिकाको मात्रै मतगणना सम्पन्न हुन बाँकी छ। हामीलाई जिल्ला निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार अब यी दुईवटा गाउँपालिका र नगरपालिकाहरूमा पनि आज कम्तीमा पनि राति 12 बजेसम्ममा दुवै क्षेत्रको अन्तिम मतगणना सम्पन्न गर्न सकिन्छ भनेर हामीलाई जानकारी गराएको छ।
हजुर, हवस्, धन्यवाद ऋषिजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता लमजुङबाट ऋषिराम अधिकारी। पछिल्लो जानकारी अनुसार लमजुङको सदरमुकाम बेसी सहर नगरपालिकामा नेकपा एमाले विजयी भएको छ र उपप्रमुखमा पनि नेकपा एमाले नै विजयी भएको छ। अब एउटा गाउँपालिका र एउटा नगरपालिकामा मात्रै मतगणना सम्पन्न हुन बाँकी छ र यसको अन्तिम परिणाम भने आज राति 12 बजेसम्ममा आइपुग्ने भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। अब हामीसँग कञ्चन अर्याल हुनुहुन्छ। राष्ट्रिय सभागृहबाट काठमाडौँको महानगरपालिकाको मतगणना त्यहाँ जारी छ। पछिल्लो मत परिणाम के छ भनेर हामी कञ्चनजीलाई जोड्दैछौँ। कञ्चनजी, पछिल्लो मत परिणाम काठमाडौँको महानगरपालिकाको के छ?
हजुर अनिताजी, केही बेर अगाडि मात्रै पछिल्लो मत परिणाम सार्वजनिक भएको छ र उक्त मत परिणाम अनुसार नेपाली कंग्रेसका उम्मेद्वारले 4226 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वारले 6648 मत प्राप्त गरेर अग्रस्थानमा हुनुहुन्छ। त्यस्तै गरी माओवादी केन्द्रका उम्मेद्वारले 652 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी विवेकशील पार्टीकी रन्जु नेउपाने दर्शनाले 2750 मत प्राप्त गर्नुभएको छ भने साझा पार्टीका किशोर थापाले 1999 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी उपप्रमुख पदको अन्तिम यो पछिल्लो मतगणना पनि मसँग छ। नेपाली कंग्रेसका उपप्रमुखका प्रत्याशीले 5687 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका उपप्रमुखका उम्मेद्वारले 3638 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी माओवादी केन्द्रका उपप्रमुखका दावेदारले 994 मत प्राप्त गर्नुभएको छ भने साझा पार्टीका उपप्रमुखका उम्मेद्वारले 1272 मत प्राप्त गर्नुभएको छ। यो पछिल्लो मतगणना हो, पछिल्लो अपडेट हो अनिताजी, र 11वटा स्थानमा अहिले मतगणना चलिरहेको छ अनिताजी।
यहाँले भन्नुभयो 11 स्थानबाट मत परिणाम गणना भइरहेको छ भनेर। अब कुन कुन ओडाको आज मतगणना जारी छ काठमाडौँ महानगरपालिकाको?
अनिताजी, 2 नम्बर वडा, त्यस्तै गरी 4 नम्बर वडा, त्यस्तै 27, 30 लगायतका वडाहरूको मतगणना जारी छ। 11वटा वडाको मतगणना चाहिँ मैले जानकारी गराइसकेँ, जारी छ र विभिन्न वडाहरूको मतगणना जारी भइरहँदाखेरि आज मध्यरातसम्म केही वडाहरूको मतगणना सकिने अनुमान पनि गरिएको छ। र अर्को पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो मतगणना चलिरहँदाखेरि सभागृह बाहिर स्थानीयहरूको निकै बाक्लो उपस्थिति रहेको छ। निकै उत्सुकताका साथ उनीहरूले अबको नतिजा के होला अथवा कसले जित्ला, कसको पल्ला भारी हुन्छ होला भनेर विभिन्न खालका अनुमान काट्दै र पछिल्लो अपडेटहरू पनि लिइरहेका छन्। र जुन यो 11वटा स्थानमा मतगणना भइरहँदाखेरि यो मतगणनालाई अझै तीव्रता दिनको लागि अझै केही स्थान थप्ने तयारी पनि गरेको हामीले पाएका छौँ। यद्यपि यो पुष्टि भएको छैन। केही बेर अगाडि मैले प्रमुख निर्वाचन अधिकृतसँग कुराकानी गर्दाखेरि उहाँले त्यो खालको सङ्केत पनि गर्नुभएको थियो। अनिताजी।
हजुर, हस्, धन्यवाद जानकारी लागि। उहाँ हुनुहुन्छ राष्ट्रिय सभागृहबाट हाम्रा संवाददाता कञ्चन अर्याल। अहिले काठमाडौँ महानगरपालिकाको मतगणना राष्ट्रिय सभागृहको 11 स्थानबाट मतगणना जारी छ। 2, 4, 27, 30 लगायतका वडाहरूको मतगणना जारी छ र केही स्थानमा स्थान थप्ने पनि निर्वाचन अधिकृतहरूले संकेत गरिसकेको छ। यसबारेमा हामीलाई जानकारी गराउनुहुँदै अब बाँकी समाचार। संसदको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुँदैछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पठाउनु भएको पत्र सभामुख ओन्सरी खर्तीले संसदको आजको बैठकमा पढेर सुनाउँदै अधिवेशन अन्त्यको घोषणा गर्नुभएको हो। संसदीय व्यवस्था 6 महिनाको अन्तरालमा संसद अधिवेशन बोलाउने प्रचलन भए पनि चालु अधिवेशन 1 वर्षभन्दा बढी समय चल्यो। अधिवेशन अवधिभर 114 दिनमा 135 वटा बैठक भएका थिए। अधिवेशन अवधिमा संसदमा 46 विधेयक दर्ता भई 17 पारित भए। संसदको यही अधिवेशनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता भयो, तर प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नु अघि नै उहाँले राजीनामा दिनुभयो। त्यस लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। यही अधिवेशनमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की र प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता भए। संसदको बजेट अधिवेशन यसै साता बोलाइने भएको छ। सरकारले स्थानीय तह निर्वाचनका क्रममा मृत्यु भएका कुल बहादुर तामाङलाई शहीद घोषणा गर्दै परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले थारूहट मधेस आन्दोलनको क्रममा पक्राउ परेकाहरूको मुद्दा फिर्ता लिने विषयमा गृह र कानून मन्त्रालयसँग परामर्श गरी अघि बढ्ने निर्णय समेत गरेको छ। नेपाली सेना र नेपाल प्रहरीको मातहतमा रहेका अस्पतालहरूमा सर्वसाधारणले उपचार गराउन पाउने निर्णय पनि बैठकले गरेको छ। त्यसैगरी सरकारले प्रेस काउन्सिलको अध्यक्षमा भवानी बराललाई नियुक्त गर्ने निर्णय गरेको छ।
निर्वाचन कार्यालय दैलेखले 11वटा स्थानीय तहका नवनिर्वाचित पदाधिकारीहरूलाई आज शपथ ग्रहण र प्रमाणपत्र वितरण गरेको छ। दैलेखमा 11वटा स्थानीय तह अन्तर्गत 4 नगरपालिका र 7 गाउँपालिकामा निर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण र विजेताको प्रमाणपत्र प्रमुख निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीशले प्रदान गर्नुभएको हो। चुनाव अघि पार्टीले जारी गरेको घोषणा पत्रको आधारमा तीव्रता दिने निर्वाचित जनप्रतिनिधिहरूको भनाइ छ।
लामो समयदेखि जनप्रतिनिधि नहुँदा विकास निर्माण कार्य पछाडि परेकोमा निर्वाचित प्रतिनिधिहरूले अब विकास निर्माणको काम अघि बढाउने अपेक्षा गरिएको छ। अब जनताको आवाज हामीले कैलाली, कपिलवस्तु, विराटनगर र झापाका सर्वसाधारणलाई सोधेका छौं। पहिलो चरणको चुनाव तपाईलाई कस्तो लागेको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
मतगणना गर्ने चाहिँ एकदम सुस्त भइरहेछ।
पार्टी नहेरेर व्यक्ति हेरेर चुनाव दिएन, त्यसैमा पनि खुसी मान्न पर्यो।
वास्तवमा काम गर्ने मान्छेलाई रोजेको कारणले नै यसरी दलहरू मिश्रित रूपमा आएको मैले ठानेको छु।
चुनाव लड्नु आफ्नो चाहिँ नोकरीमा चाहिँ उसले हुन्छ, कसैको चाहिँ सहाराबाट मेरो फाइदा हुन्छ भन्नु राम्रो पक्ष होइन।
चुनावले एक खालको हौसला जुन दिनुपर्ने हो हैन, चुनावको यो परिणामले दिएको छ।
स्थानीय निर्वाचनले दलहरूलाई यो सिकायो कि सबै दल मिलेर जाऊ, जनताले त्यही चाहेका छन्।
यिनी ठूला पार्टीकै आवश्यकता छ भनेर मत हालेको देखिन्छ।
मतदाता शिक्षा कार्यक्रम जो प्रभावकारी रूपमा चाहिँ निर्वाचन आयोगले बढाउन नसकेको परिस्थिति थियो, त्यसले पनि केही खल्लोपन ल्यायो, किनभने धेरै जनताको मतहरू चाहिँ बदर भएको परिस्थिति छ।
दलहरू चाहिँ मिलेर जानुपर्छ भन्ने चाहिँ यो जनताले जुन मत दिएर चाहिँ उनीहरूले त्यसरी बुझेका छन्।
जुन मत काउन्टिङको चाहिँ के अरे ऊ छ नि, यो ज्यादै लिङ्गरिङ भइरहेको छ। एक त पहिले नै तपाईँको उम्मेद्वार डिसाइड भइसकेपछि मतपत्र बनाउनु पर्थ्यो, पहिले नै मतपत्रहरू चाहिँ ठुलो बनाइदिए।
विशेषतः एमाले र काङ्ग्रेसै चाहिँ बढी जनताले रुचाएको जस्तो लाग्यो।
अब आउने दिनहरूमा मतदाता शिक्षालाई पनि हामीले विशेष ध्यान दिनुपर्ने भन्ने मलाई लागेको छ।
काम गर्ने नेतालाई मात्र नेता चुन्ने, मान्छेलाई मात्र नेता चुन्ने, त्यो किसिमको चाहिँ राम्रो परिणाम देखाइरहेछन्।
सानोतिनो घटनाहरू भए तापनि जो निर्वाचन हुनुपर्ने, जो निर्वाचनले गरेको भूमिकाको बारेमा मलाई धेरै खुसी लाग्यो।
स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको निर्वाचनको मत परिणामहरूको पछिल्लो जानकारी गराइराख्दा प्रत्यक्ष प्रसारण मार्फत 24 घण्टा हामी 34 जिल्लामा हाम्रा सहकर्मीहरू रहनु भएको छ। उहाँहरू मार्फत यहाँहरूलाई जानकारी गराइराख्दा यतिखेर हामीसँग कालीकोटका सहकर्मी तुलाराम पाण्डे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलारामजी, कालीकोटमा के छ अवस्था, मतगणनाको पछिल्लो जानकारी गराउनुहोस् न।
हजुर सम्झनाजी, कालीकोटमा मतगणना करिब करिब सकिएको छ। यो सातवटा पालिकाको दुईटा पालिकामा निर्वाचन एउटाको आज भएको छ भने एउटा 7 गते हुँदैछ। सकिएको पछिल्लो जानकारी अनुसार महाबही गाउँपालिकामा एमाले र नेपाली काङ्ग्रेस बीच गठबन्धन भएको थियो। त्यो गठबन्धनले विजय हासिल गरेको छ। गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नन्दबहादुर सिंह, उहाँ पार्टी सचिव पनि हुनुहुन्छ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको, नन्दबहादुर सिंह महाबही गाउँपालिकाको अध्यक्षमा विजय 1355 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका सर्पराज सिंहले 1276 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी गठबन्धनको तर्फबाट एमालेका मनराज शाहीले 1332 मत प्राप्त गरी उपाध्यक्षमा विजयी हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रकै पद्मा शाही 1132 मत ल्याउनु शाहीले 1132 मत ल्याउनु भएको छ। त्यसै गरी यो तिलागुफा नगरपालिका जुन जुम्लासँग सिमाना जोडिएको नगरपालिका हो, त्यसको बिहानैदेखि माओवादी केन्द्रका प्रमुख र उपप्रमुख विजय भए भने तापनि मत परिणाम आइपुग्न निकै कठिनाई भएको थियो। जिल्ला प्रहरी कार्यालयले मोटरसाइकलमा करिब 40 किलोमिटर टाढा त्यो निर्वाचन मतदान उसमा निर्वाचन कार्यालयमा पुगेर महाबही गाउँपालिकाको मत परिणाम ल्याएर आएको छ। जसअनुसार माओवादी केन्द्रका रतनबहादुर शाही, जो पूर्व माओवादी सेनाको कमान्डर पनि हुनुहुन्छ, उहाँले 1851 मत ल्याएर नगरपालिकाको मेयरमा विजय हासिल गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका जिल्ला पार्टी उपसभापति शङ्कर उपाध्यायले 1684 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपप्रमुखमा सम्भवतः यो अहिलेको स्थानीय तहको निर्वाचनमा सबैभन्दा कम उमेरकी उपमेयर विजयी हुनुभएको छ तिलागुफा नगरपालिकाको तर्फबाट दर्शना नेपाली, जसलाई दन्ता नेपाली पनि भन्छन्, उहाँको टेक नाम दर्शना हो। गाउँघरमा छरछिमेकमा सबैले दर्शना भनेर चिन्ने गर्छन्। उहाँले 1843 मत प्राप्त गरी उपमेयरमा विजयी हुनुभएको छ। उहाँ पद्मकन्या क्याम्पस काठमाडौँमा स्नातक तह तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ भने गत फागुनमा चुनावमा पनि
तुलारामजी, आज स्थगित मतदान प्रक्रिया पनि भएको छ कालीकोटमा। आजको मतदान प्रक्रिया कस्तो रह्यो, कुन ठाउँमा भएको हो र अर्को मतदान कुन ठाउँमा हुनुपर्ने हो? मतदानको दिनमा कालीकोटमा केही झडपका अवस्थाहरू पनि सिर्जना भएका थिए, यो जानकारी गराइदिनुहोस् न।
हजुर, आज कालिका गाउँपालिका अन्तर्गत बालाचौर मतदान केन्द्र जुन वैशाख 31 गते त्यहाँ अर्काको मत खोसेर माओवादी केन्द्रका प्रतिनिधिले हाल्न लागेको आरोपमा राप्रपाका गाउँपालिकाका अध्यक्षका उम्मेद्वार लगायतले त्यहाँ तोडफोड गरेर उसमा चाहिँ जुन स्थगित भएको थियो मतदान प्रक्रिया त्यसको चाहिँ आज पुनः मतदान भएको छ, जसमा 844 मतदाता रहेकोमा 672 मत खसेको जानकारी प्राप्त भएको छ। अहिले मतपेटिका कालिका गाउँपालिकाको केन्द्र सुकाटियातर्फ लैजाँदै गरेको अवस्था छ र यो भर्खरै जानकारी मैले यहाँका प्रमुख जिल्ला अधिकारी गिरिधारी सुवेदीबाट पाएको थिएँ। त्यसै गरी वैशाख 31 गते नै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले ढुङ्गा मतदान सकेर मतपेटिका गाउँपालिका नरहरिनाथ गाउँपालिकाको केन्द्र कुमाल गाउँ ल्याउने क्रममा ढुङ्गा मुढा गरेपछि जुन असामान्य स्थिति सिर्जना भएर प्रहरीले गोली चलायो। प्रहरीको गोलीबाट राप्रपाका 6 नम्बर वडाका उम्मेद्वार समेत मारिएको अवस्था थियो।
हो,
त्यो उम्मेद्वार मारिएको ठाउँमा चाहिँ यही जेठ 7 गते चुनाव हुँदैछ र त्यो चुनावका लागि आज मनोनयन पत्र मारिएका जुन उम्मेद्वार हुनुहुन्थ्यो उहाँको धर्मपत्नी दुधा बटालाको मनोनयन पत्र दर्ता भएको छ र निर्वाचन प्रक्रिया त्यहाँ पनि सुरु भएको छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कालीकोट सहकर्मी तुलाराम पाण्डे। कालीकोटमा मतगणना प्रक्रिया करिब करिब सकिएको छ। पछिल्लो जानकारी अनुसार महाबही गाउँपालिकामा नेपाली कंग्रेसका उम्मेद्वार अध्यक्षमा विजय हुनुभएको जानकारी गराउँदै हुनुहुन्थ्यो भने रोकिएको कालिका गाउँपालिकामा आज मतदान सम्पन्न भएको छ। त्यसैगरी नरहरिनाथ गाउँपालिकाको मतदान भने जेठ 7 गते हुने जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मतगणना छिटो गर्न के गर्नु पर्ला? ए धेरै स्थानमा गन्ने, बी गणकको संख्या थप्ने, सी प्रविधिको प्रयोग गर्ने। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए धेरै स्थानमा गन्नेमा 15%, बी गणकको संख्या थप्नेमा 42% र सी प्रविधिको प्रयोग गर्नेमा 43%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नवनिर्वाचित जनप्रतिनिधिलाई के सुझाव दिनुहुन्छ? ए जनतासँगको बाचा नभुल, बी सबैलाई समेटेर अघि बढ, सी स्थानीय विकासमा जोड देऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नयाँ संविधान बमोजिम पहिलो पटक भएको स्थानीय तह निर्वाचनमा नेतृत्व चयन भएको छ। पहिलो चरणमा निर्वाचित हुने 13,000 जनप्रतिनिधि मध्ये आधाको नतिजा सार्वजनिक हुँदा आधा दर्जन महिला मेयर र अध्यक्षमा निर्वाचित भएका छन्। उपमेयर र उपाध्यक्षमा पनि महिलाको राम्रै प्रतिनिधित्व भएको छ। मुलुकको इतिहासमै पहिलो पटक स्थानीय तहमा महिला, दलित, जनजाति सहित पिछडिएका समुदायको सर्वाधिक समावेशी प्रतिनिधित्व भएको छ। आगामी जेठ 31 गते हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि पूर्वाञ्चलका जिल्ला निर्वाचन कार्यालयका कर्मचारी जुटिसकेका छन्। निर्वाचन आयोगले निर्वाचनका लागि केन्द्रबाट आएका मतपत्र, मतपेटिका, स्वस्तिक छाप, सिल, सियो, धागो लगायतका 64 प्रकारका निर्वाचन सामग्री झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी लगायतका जिल्लामा पुर्याइसकेको छ भने पहाड़ी जिल्लामा पठाउने क्रममा छ। ती 64 प्रकारका निर्वाचन सामग्रीलाई जिल्लाका सबै मतदान केन्द्रलाई के कति आवश्यक पर्छ त्यति सामग्री छुट्याउने काममा निर्वाचनका कर्मचारी जुटेका छन्। मतदानमा धेरै भन्दा धेरैको सहभागिता जुटाउन र मतपत्र बदर नहोस् भनेर निर्वाचन कार्यालयले मतदाता शिक्षा र सड़क नाटकहरू सञ्चालन गरिरहेको छ।
र 17वटै कार्यालयका 9 जना अरू कर्मचारी फिर्ता छन्। उहाँहरू ढिलोमा 12 गते आइसक्नु पर्ने हो, छिटोमा त आजै भोलि खोले पनि हुन्थ्यो।
1 नम्बर प्रदेशका 3 उपमहानगरपालिका, 45 नगरपालिका र 89 गाउँपालिकामा गरी 137 स्थानीय तह छन्। निर्वाचन आयोगले 5 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा निर्वाचन अधिकृतहरू खटाउने विषयमा कुनै निर्देशन नदिएको मध्यपश्चिम क्षेत्रीय निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्देशन नदिँदा बाँकेको मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा छैन। निर्वाचन आयोगले 5 नम्बर प्रदेशमा दोस्रो चरणमा निर्वाचन गर्ने भनेपछि कार्यालय सुरक्षाका लागि सुरक्षाकर्मी राखेर बाँकी कर्मचारी आफ्नो कार्यालयमा फर्किएका थिए।
निर्वाचन अधिकृतको कार्यालयहरू निर्वाचन आयोगबाट अर्को निर्णय भएर प्राप्त नभएसम्म हाम्रा र उहाँबाट निर्वाचन अधिकृतहरूलाई पुनः तपाईहरू यहाँ जानु भनेर आदेश नभएसम्म अहिले ती कार्यालयहरू खुल्ने अवस्थामा छैनन्। तर मुख्य निर्वाचन अधिकृत कार्यालयले समग्र जिल्लाको निर्वाचन सम्बन्धमा सम्पूर्ण कामहरू गरिरहेको छ।
मुख्य निर्वाचन अधिकृत पौडेलले निर्वाचन आयोगसँग समन्वय गरी आन्तरिक रूपमा गर्नुपर्ने गृह कार्य भने गरिरहेको जानकारी दिनुभयो।
निर्वाचन आचार संहिता र राजनीतिक परिस्थितिका कारण संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नियमित बजेट ल्याउन नसके पनि दोस्रो चरणको निर्वाचन लगत्तै पूरक बजेट ल्याउनु पर्ने माग निजी क्षेत्रले गरेको छ। संविधानमा नै उल्लेख भएको मिति अनुसार समयमा बजेट ल्याउनु पर्ने प्रति सबै संवेदनशील बन्न निजी क्षेत्रले आग्रह गरेको हो। समयमा बजेट नआउँदा त्यसले समग्र अर्थतन्त्रमा पार्ने प्रभाव अत्यन्त ठूलो हुने भएकाले बजेट ल्याउने मितिसँग अन्य राष्ट्रिय स्तरका गतिविधि नजुधाउनु पर्ने सुझाव निजी क्षेत्रको छ।
भएन, सार्ने चाहिँ काम गर्नुहुन्न भन्ने चाहिँ छ। बजेटको मिति सार्छौँ भन्नुभन्दा पनि अन्य मितिलाई चलाउनु, यो संवैधानिक भएकोले यसलाई नचलाउने किसिमले गर्नुपर्छ।
देशको औद्योगिक र व्यावसायिक वातावरण बनाउनका लागि बजेटमा ल्याउनु पर्ने विषय बजेट नआउँदा वञ्चित हुने भएकाले त्यसप्रति चुनाव सकिए लगत्तै पूरक बजेट ल्याउनु पर्ने माग उनीहरूको छ।
रेगुलर बजेटको पक्षमा छौँ र यसलाई एउटा कानुनी भनौँ न संवैधानिक धारणा पुरा गर्नलाई 15 गते बजेट आउने हो। पूरक बजेट चाहिन्छ, यसलाई छिटोभन्दा छिटो ल्याएर गर्नुपर्छ।
संविधानको धारा 119 मा हरेक नयाँ आर्थिक वर्षका लागि जेठ 15 गते बजेट संसदमा पेश गर्ने उल्लेख छ। संविधानमा नियमित बजेट र पूरक बजेट गरी दुई प्रकारको बजेट ल्याउन सक्ने उल्लेख छ। तर आगामी आर्थिक वर्ष 2074-75 का लागि कामचलाउ बजेट आउँदो जेठ 15 गते प्रस्तुत हुँदैछ। सान्जेन जलविद्युत आयोजनाको पहिलो चरणको सेयर निष्कासन हुने भएको छ। आयोजनाले ऋण लिएको कम्पनीका कर्मचारी, संस्थापक सेयर धनी संस्थाका कर्मचारी, कर्मचारी सञ्चय कोषमा रकम जम्मा गरेका सञ्चयकर्ताका लागि सेयर दिनेछ। यसका लागि आयोजनाले 87,60,000 किता सेयर आउँदो असारमा निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धकका रूपमा नागरिक लगानी कोषले काम गर्ने सम्झौता भएको कोषका सूचना अधिकृत उद्धव सिलवालले जानकारी दिनुभयो। धितोपत्र बोर्डले धितोपत्र दलाल नियमावली संशोधन गरी धितोपत्र दलाल व्यवसायीले कायम गर्नुपर्ने चुक्ता पुँजी 20 लाखबाट बढाएर 2 करोड़ पुर्याएको छ। बोर्डले धितोपत्र व्यवसायलाई भरपर्दो बनाउन यस्तो व्यवस्था गरेको जनाएको छ। साथै बोर्डले स्वीकृति लिएर मात्र धितोपत्र दलाल कार्यालयले शाखा खोल्न सक्ने र उक्त शाखामा आवश्यक पर्ने पूर्वाधार बोर्डले तोक्ने समेत व्यवस्था गरेको छ। साथै धितोपत्र दलाल कार्यालयका मुख्य कार्यालयमा कम्तीमा वाणिज्य शास्त्र, अर्थशास्त्र वा निश्चित तोकेको मापदण्ड बराबरको शिक्षा लिएको व्यक्ति प्रमुखमा राख्नुपर्ने व्यवस्था गरेको बोर्डका प्रवक्ता नीरज गिरीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा रुसको संलग्नता छ वा छैन भन्ने विषयमा जाँचको जिम्मा संघीय जाँच ब्युरो एफबीआईका पूर्व प्रमुख रोबर्ट मुलरलाई दिइने भएको छ। उहाँको नियुक्तिलाई रिपब्लिकन र डेमोक्रेट दुवै दलका नेताहरूले स्वागत गरेका छन्। राष्ट्रपति ट्रम्पले गत हप्ता एफबीआईका निर्देशक जेम्स कोमेलाई पदबाट बर्खास्त गर्नुभएको थियो। एफबीआई र संसद दुवैले राष्ट्रपतीय निर्वाचनमा रुसको संलग्नता थियो वा थिएन भन्ने बारेमा जाँच गरिरहेका छन्। 72 वर्षीय मुलरले सन् 2001 देखि 2013 सम्म एफबीआईको प्रमुखका रूपमा कार्य गर्नुभएको थियो। हिन्दी चलचित्रकी चर्चित आमा रिमा लागूको 59 वर्षको उमेरमा निधन भएको छ। हृदयघात भएपछि मुम्बईको एक अस्पतालमा गैराती उहाँको निधन भएको हो। बलिउडकी स्टार मदर रिमा लागूले सलमान खान, शाहरुख खान, आमिर खान, सञ्जय दत्त जस्ता कलाकारकी आमाको भूमिका निर्वाह गर्नुभएको थियो। सलमानसँग मात्रै उहाँका करिब एक दर्जन फिल्म रहेका छन्। हम आपके है कौन, हम साथ साथ है, कुछ कुछ होता है, मैंने प्यार किया, साजन, आशिकी, वास्तव उहाँका केही सुपरहिट चलचित्र हुन्। मराठी चलचित्रबाट आफ्नो करियर सुरु गरेकी रिमा लागूले बलिउडका करिब 90वटा चलचित्रका साथै केही टिभी सिरियलमा समेत भूमिका निर्वाह गर्नुभएको छ।
नेपालको बोइज टिम आईटीएफ एसियाली अन्डर 12 टिम च्याम्पियनसिपको फाइनल चरणका लागि छनौट भएको छ। सातदोबाटो स्थित टेनिस कोर्टमा आज भएको दक्षिण एसियाली छनौटको सेमिफाइनलमा नेपालले बलियो प्रतिद्वन्द्वी भारतलाई 2-1 ले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। फाइनलमा पुगेसँगै नेपालले नोभेम्बरमा काजाकस्तानमा हुने आईटीएफ एसियाली अन्डर 12 टिम च्याम्पियनसिपमा सहभागिता जनाउनेछ। पहिलो सिंगल्समा आरव सम्राट हाडाले भारतका बालाजी निथिस लथा नल्लुसामीलाई 6-2 6-3 को सोझो सेटमा पाखा लगाउँदै नेपाललाई विजयी सुरुवात दिलाएका थिए। अर्को सिंगल्समा नेपालका आर्यन गिरी भारतका आयुष्मान अर्जेरियासँग 1-6 0-6 को सेटमा पराजित भएपछि खेल 1-1 को बराबरीमा पुगेको थियो। निर्णायक डबल्स खेलमा भने आरव र आर्यनको जोडीले भारतका आयुष्मान र कुसाङ रघुवंशीलाई 7-5 6-4 ले पराजित गर्दै काजाकस्तानको यात्रा पक्का गरे। यस्तै अर्को सेमिफाइनलमा बंगलादेशले भुटानलाई 3-0 ले हराउँदै फाइनलमा स्थान बनाएको चरणमा छनौट भएको छ। अब फाइनलमा नेपाल र बंगलादेश आम्ने सामने हुनेछन्। गर्ल्सतर्फको सेमिफाइनलमा भने नेपाल श्रीलंकासँग पराजित भयो। यस्तै भारतले बंगलादेशलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गर्यो। नेपालबाट सिंगल्समा सर्वानी श्रेष्ठ र ईशाश्री शाह तथा डबल्समा ईशाश्री र शुभाङ्गी लक्ष्मी शाहले प्रतिस्पर्धा गरेका थिए। तिनै स्पर्धामा नेपाली खेलाडी सोझो सेटमा पराजित भए। फाइनल पुग्ने दुई टिमले अन्तिम चरण स्थान बनाउने प्रावधान रहेको छ। मोरङको झापा वैद्यनाथपुरमा निर्माण गरिएको सुटिङको कभर्ड हल अझै निर्माण भइसकेको छैन। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सकिएको 4.5 महिना बितिसक्दा पनि कभर्ड हलमा छानो लगाउने लगायत काम भएका छैनन्। राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि 62 लाख रुपैयाँ खर्चेर कभर्ड हल बनाइएको हो। तर राष्ट्रिय खेलकुद प्रतियोगिता सकिएको 4.5 महिना बितिसक्दा पनि कभर्ड हल निर्माण सम्पन्न भएको छैन। कभर्ड हलमा पहिले लगाइएको छानो 2 फिट अग्लो बनाउनु परेका कारण ढिलाइ भएको खेलकुद अधिकारीको भनाइ छ।
अलिकति काम चाहिँ ढिलो भइरहेको छ। त्यसमा त्यो काम चाहिँ त हुँदैछ, जे होस् हाम्रो इन्जिनियर साहबले हेरेर चाहिँ अस्ति हामी पनि हेर्नु गयौँ, त्यो छतको चाहिँ जुन भन्नु न माथि छत हाल्दाखेरि चाहिँ 2 इन्ची तल भएको हुनाले त्यसलाई चाहिँ हामीले माथि फेरि बढाएर चाहिँ माथि गरेर त्यसमा अलिकति टाइम लागेको छ।
वर्षा हुन थालेका कारण छानो नलगाउँदा भवन जीर्ण हुने प्राविधिकहरूको बताउँछन्। गत पुसमा सञ्चालन भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कभर्ड हल निर्माण सम्पन्न नहुँदा त्रिपाल टाँगेर सुटिङ प्रतियोगिता गराइएको थियो। निर्माणाधीन कभर्ड हलमा खेल्नु पर्दा राम्रो प्रदर्शन गर्न नसकेको सुटिङका खेलाडीले गुनासो गरेका छन्।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। स्पेनिस ग्रापी फर्मुला 1 च्याम्पियनसिप बेलायतमा पनि सुरु भएको छ। जाँदा जाँदै सोही ग्रापीका दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार, हामी स्थानीय तह निर्वाचन सम्बन्धी पछिल्ला जानकारीहरू दिने रहेका छौं। प्रत्यक्ष प्रसारण मार्फत समाचार लगत्तै पनि जोड्नेछौं। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।